रवि र बालनले जो बुद्धिमानी पुऱ्याएन, जो बुद्धि पुऱ्याए, त्यो कङ्ग्रेसमा किन आएन?
हजुर
बालनले राइट टाइममा राइट काम गरेका छन्, त्यो चित्त बुझ्यो। कैलाश सिरोहियाका छोरालाई त्यहाँ ल्याउने कुनै कारणै थिएन। रविको डरले त प्रचण्ड भागेर गोर्खा गएको होइन र डाक्टर म राम्रो छु भन्दैमा चाहिँ नि मैले त भोलि त पोलिटिक्समा राम्रो गर्न सक्छु भन्दा छैन नि। गाई जात्रा भने केमा छ अहिले? पोलिटिक्समा छ नि। यिनीहरू सबै एक हुने भने भन्छ भने चाहिँ तर्सेका रहेछन्। एमाले त अब यसपालि खत्तम नै हुन्छ। नेपाल डुब्यो यही पुरानो दलको कारण। देवा के हो यो? माने मनुष्य त ठिक छ यिनको, सञ्चारमध्ये जाने काम पनि थिएन। के खाने के फकाउनु गएको थियो? तपाईँ प्लिज चुनावमा आइदिनुहोस्। ए सञ्चार मन्त्री तपाईँ कस्तो बेकुफ हो, न घाटका न घरका छन् प्रचण्ड। आज प्रचण्ड कहाँ पुग्यो कहाँ पुग्यो? यिनीहरू कहिले पनि कम्युनिस्ट थिएन। यी माओवाद, यो माओ त छँदै थिएनन्, खाउबाज भएका थिए। राम्रो भयो। र मैले भनेको थिएँ रवि लामिछाने यसको पहल गर्नुपर्छ। उसँग 21 सिट छ, उसले ट्राई गरिकन उसले प्रुफ गरिसक्यो। ओलीको पार्टी हेर्नु त कुन किसिमले चलाएछ अहिले, त्यसले सेकी त झार्नै परेछ। रवि त रविको पार्टी कता कता नि, उसको पार्टी चाहिँ बाबा 21 सिट ल्याएको छ। रविको पोजिसन अहिले कता कता माथि छ। Thank you, thank you.
doctor साहब स्वागत छ कार्यक्रममा। Doctor साहब, अहिले यो रापताप भनेको वैकल्पिक शक्तिहरूको एकताको विषय आइरहेको छ। रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टी जो अघिल्लो चुनावमै 21 सिट संसदमा ल्याएको थियो, काठमाडौँबाट मेयर बनेका बालेन्द्र शाह र ऊर्जामा काम गरेर चर्चामा आएका अहिलेका मन्त्री कुलमान घिसिङ, यिनीहरू एकता हुनको लागि, एकबद्ध हुनको लागि चाहिँ अहिले वार्ता संवाद चलेको छ। बालेन शाहसँग त लगभग टुङ्गियो भन्ने कुरा आएको छ डाक्टर साहब, कि पहिलो चरणमा बालेन शाहलाई प्रधानमन्त्री बनाउने, रवि लामिछाने पार्टीको सभापति नै बस्ने, बालेन शाहले राजसभाको सबै सिद्धान्त विचार चुनाव चिन्ह सबै अवलम्बन गर्ने र कुलमान घिसिङसँग पनि यस किसिमको चाहिँ वार्ता भइरहेको छ। यसलाई कसरी हेर्नु भएको छ डाक्टर साहब?
रविले यो जुन गर्न खोज्यो, उसले पहल गर्न पर्थ्यो, गर्यो पनि, एकदम राम्रो भयो। र वैकल्पिक शक्ति एकदमै चाहिएको थियो। पहिले बाबुराम भट्टराईले खोल्दाखेरि पनि यही कुरा भनेको थिएँ मैले, उनको उद्घाटन म पनि पुगेको थिएँ कि मैले भने एउटा चाहिएको थियो जो या म त्यो दशरथ रङ्गशालामा भएको थियो, त्यो बेला चाहिँ निकै ठुलो म्यासिभ भिड थियो।
हजुर, ए नयाँ शक्ति बनाउँदा।
म त्यहाँ बोल्न बोलाएको थियो, शुभकामना दिन म पनि गएर गएको थिएँ। भने वैकल्पिक शक्ति चाहियो, यो तिनवटाले मात्रै हुँदैन भनेको थिएँ मैले। धेरै वर्ष बित्यो, अहिले त झनै चाहिँ नि महसुस भइसक्यो कि चाहिँ नि वैकल्पिक शक्ति हो चाहियो। तर यिनको अलिकति एकता नभइकन चाहिँ नि यिनलाई चाहिँ नि धेरै पाखा लाउन सक्दैनन् कि। राम्रो भयो। र मैले भनेको थिएँ रवि लामिछाने यसको पहल गर्नुपर्छ।
हजुर
उसँग 21 सिट छ, उसले ट्राई गरिकन उसले प्रुफ गरिसक्यो, माने म सिट जिताउन सक्छु भनेर प्रुफ गरिसक्यो। बालनले पनि एक प्रकारले आफू त्यो बेलामा एउटा पार्टी हुन त एउटा पार्टीको नाममा लट्ठी टेकेका पार्टीमा गरेर रहेछन् एउटा कुरा होइन, ठिक छ, लौरो पार्टी गरेका रहेछन्, उनले पनि जित्न सक्छु भनेर देखाइसकेका छन्।
हो, लौरो पार्टीमा।
अब कुलमानले चाहिँ त उसले त्यो ऊर्जाको उसमा जुन काम गरे बिजुलीको टाइममा उसले देखाइसकेका छन्, क्षमता देखाएका छन्। सो यिनीहरूले मिलेर अगाडि बढ्नु एकदम राम्रो कुरा हो। तर खालि के भन्दाखेरि अहिले नै यो प्रधानमन्त्री, म प्रधानमन्त्री, त्यो प्रधानमन्त्री भन्नु हुन्थ्यो कि हुँदैन थियो, त्यो अलि मलाई अलि अप्ठ्यारो झन् लागेको छ। तर अन the other hand के रहेछ भनेदेखि चुनावमा जाँदाखेरि तपाईँ जिते पनि को त उनको प्रधानमन्त्री भन्दाखेरि त्यो मान्छे भन्दा रहेछन् कि, त्यसैले मेबी त्यसको लागि चाहिँ यो ठिकै कुरा हो।
हजुर
नत्र भनेदेखि फेरि के अहिले नै कहाँ जित्नु, कहिले कहिले प्रधानमन्त्री ऊ हुने भने जस्तो कुरा गरे भने जस्तो लाग्छ मलाई। तर त्यही पनि जनताले चाहिँ नि हो यिनीहरू जिते पनि कि रवि हुन पाउँदैन, रविको उसको त मुद्दा छ, रवि हुन पाउँदैन, त्यो को हुन् त प्रधानमन्त्री भन्दाखेरि नेचुरल क्वेसन आउँछ नि, मेबी अरू कोही विकल्प भन्दाखेरि अहिले नै तय गरे कि बालेन शाह, ओके ठिक छ, कुलमान आए पनि कुलमान पनि जोड्यो भनेदेखि झन् राम्रो कुरा हो।
हो,
अब यो कुरा म तपाईँहरूको यहाँ जोड्छु, यो रवि र बालनले जो बुद्धिमानी पुऱ्याएन, जो बुद्धि पुऱ्याए, त्यो कङ्ग्रेसमा किन आएन?
हजुर
शेखर र गगनले त्यो किन गरेन? मैले भनेको थिएँ दुईवटा पोस्ट दुईवटा व्यक्ति, उसले भने म अध्यक्ष हुन्छु, तिमी चाहिँ नि प्रधानमन्त्री हुने, खुब राम्रो। तर गगन र शेखरले किन त्यतिसम्म बुद्धि पुऱ्याएन? ऊ त खारिएका हुन् यिनीहरू त वर्षौँ वर्षदेखि यो पोलिटिक्स गरेका छन्। त यी दुईटाले त्यति गर्न सक्छन् भनेदेखि तिनले किन नगरे? त्यो गरे त कङ्ग्रेसमा आए चाहिँ नि अलिक शक्ति त हुन्थ्यो नि, मान्छेहरूले पत्याउँथे कङ्ग्रेसलाई। त्यो गरेन, ऊ पनि अध्यक्षको पद, ऊ पनि अध्यक्षको गर्ने।
हो,
सी त्यहीमा लागेको आज हेर्दाखेरि बालनको चाहिँ यो रविको हेर्दाखेरि यतिसम्म बुद्धि यिनले लगाए, त्यो बुद्धि किन गगन र त्यहाँदेखि शेखरमा आएन? कि आज हेर्नुहोस्, सबभन्दा कुरा के छ भने कङ्ग्रेस डुब्न हुँदैन।
हजुर
कङ्ग्रेस पार्टी डुब्यो भनेदेखि डेमोक्रेसी डुब्छ नेपालमा, यो पक्का कुरा।
त्यस्तो कङ्ग्रेस त कमसेकम बस्नु पऱ्यो नि। बस्नुको लागि यो दुइटाले त्यति बुद्धि किन नपरा त, त्यसमा त्यो अलिक दुःख त्यहाँ लाग्यो कि।
हजुर,
तर रविको बालनको एकदम ठिक। अब ऊ पनि आउनु पऱ्यो, कुलमान पनि आउनु पऱ्यो, हुन्छ भने हर्क पनि ल्याउँ र 4-5 मिलौँ र अगाडि बढौँ।
हो
अब यहाँ च्याखे थाहा भने बाबुराम पुगिसके, बाबुराममा पुगिसके, उनीहरू जहाँ पनि गइहाल्ने भित्र, अनि त्यहाँ चाहिँ पार्टी फुटिहाल्ने।
हो।
उपेन्द्र यादवमा गए त्यहाँ खतम पारे, अर्कोमा गए त्यहाँ खतम पारे,
तर मेरो सपना हो भन्छ नि डाक्टर साहब, बाबुराम भट्टराई अस्ति वैकल्पिक शक्तिहरूको एकता हुँदा उहाँ पनि टुप्लुक्क पुग्नुभयो र पत्रकारले प्रश्न गर्दाखेरिमा छोरा पाउने कहिले कहिले कन्यानी बाट्ने अहिले भन्दै भित्र पनि छिर्नु भएको छ।
पुगिसक्नु
तर बाबुराम भट्टराईको सपना थियो अरे डाक्टर साहब, 10 वर्ष अगाडिदेखि वैकल्पिक शक्ति एक ठाउँमा आउनुपर्छ भन्ने मेरो सपना थियो उहाँ भन्दै हुनुहुन्छ।
उहाँको सपना त म गजब लाग्यो। उहाँले त्यत्रो नयाँ शक्ति पार्टी खोल्नुभयो, उहाँ जल्दो बल्दो अवस्थामा खोल्नुभयो। म पनि शुभकामना दिन गएँ। अब कत्रो आशा थियो त्यहाँ, त्यहाँ माओवादीका दिग्गज दिग्गज नेताहरू त्यहाँ थिए, सबै उहाँको पार्टीमा सामेल थिए। किन टिकाउन सक्नु भएन त? त्यहाँ नातावादको कृपावाद गर्न थाल्नुभयो। अनि सुरुर सबै जो जो मिलेका थिए सबै पन्छे उहाँबाट। भने उहाँलाई त्यो सपना सपनामै रह्यो भयो, सपनालाई विपनामा ल्याउन सक्नु भएन। न त त्यो दिन त्यो म्यासिभ त्यो मैले देखाएको छु, त्यो 10 रङ्गशाला भरिएको थियो भने उनको समर्थनमा। कहाँ गयो त? अस्ति कुलमानको त यो एउटा हाम्रो चाहिँ प्रज्ञा भवन मात्रै भरिएको थियो, उनको त 10 रङ्गशाला भरिएको थियो।
हो
भर्खर भर्खर बाउरामा आएका थिए, कत्रो शक्ति उनको, त नयाँ शक्ति के भयो त शक्ति थियो। अनि अहिले आए चाहिँ कहिले उता टाँसिया त, कहिले उता टाँसिया त, कहिले उपेन्द्र यादव कहाँ, कहिले कहाँ, अब फेरि यहाँ पनि पसे। म जहाँ बाबुराम पसेँ अहिलेको दिनमा है, जहाँ बाबुराम पसेँ खतम। अहिले त म त्यही लागिरहेको छ। नयाँ शक्ति खोले भने माने कति छिटो त्यो खत्तम भयो भने त्यहाँ उनको एकल शक्ति थियो, किन टिकाउनु सकेन त? सो बाबुरामको चाहिँ यो अहिले म मेरो कल्पना थियो भन्ने काम चाहिँ मेरो सपना थियो भन्ने कामै छैन। सपना त सपना, विपनामा झार्न सकेन, त्यति मात्रै हो।
हजुर डाक्टर साहब, तपाईँले भनेअनुसार राजसभा सभापति रवि लामिछानेले छाती फराकिलो बनाएकै हुन् त? बालेन शाहलाई एक ठाउँमा ल्याउनको लागि उनले ढोका खुला गरेका हुन्?
नो, छाती फराकिलो गएको होइन, बाध्यता एकातिर जनताको प्रेसर, अर्कोतिर बाध्यता के भने हामी अलिकति नमिलिकन यी एस्टाब्लिस पार्टीहरूलाई पन्छ्याउन सक्दैनौँ, माने पन्छ्याउन टोटली के सक्लान् र त्यही पनि धेरै धक्का दिन सक्दैन भने उनलाई पर्यो। सो यो बाध्यता हो, तर राम्रो बाध्यता हो, राम्रो बाध्यता हो। किनभने छाती फराकिलो गएर त भन्दिनँ म, किनभने अहिले उनले प्रधानमन्त्रीको पद उनलाई चाहिँ अहिले नै अफर गर्नु, किनभने उनलाई त्यो चान्सै छैन अहिले, उनको त्यो मुद्दा रहन्जेलसम्म। इनफ्याक्ट मैले सुने त उनले जिते पनि संसदमा प्रवेश गर्न पाउँछै पाउँदैन भन्ने कुरा पनि त्यहाँ ठुलो छ अरे के, त्यहाँ संवैधानिक केही अडचन पर्दो रहेछ। त्यसले बालनले छाती खोला ठुलो गरे त भन्दिनँ म, तर बाध्यताले उनले जे गरे कमसेकम राइट टाइममा राइट काम चाहिँ नि गरे। राइट टाइममा यहाँ त के छ भने जो पनि रङ टाइममा राइट काम गर्छन् या राइट टाइममा रङ काम गर्छन्, हाम्रो नेताहरूको त्यही देखिएको छ। तर बालनले राइट टाइममा राइट काम गरेका छन्, त्यो चित्त बुझ्यो, राम्रो छ।
हजुर डाक्टर साहब, जस्तो यो वैकल्पिक शक्तिहरूको एकता भइरहँदाखेरिमा वैकल्पिक शक्तिहरूमा पनि यो जुन किसिमको वार्ता चल्यो त्यसमा शङ्का के जन्मियो भने सबै चाहिँ वैकल्पिक शक्ति भन्नेकाहरू पदको लागि मैले भाग पाउँछु कि पाउँदिनँ, अथवा मलाई प्रधानमन्त्री पाउँछु कि पाउँदिनँ, मेरो पार्टीका मान्छे मेरा मान्छेहरूले के के पाउँछन् भन्ने यो भागभन्डाको राजनीति चाहिँ वैकल्पिकहरूमा पनि देखियो कि भन्ने आशंका देखिया छ डाक्टर साहबलाई कस्तो?
देखियो होइन, देखियो होइन, त्यो त हुन्छ हुन्छ, त्यो देखियो होइन, त्यो अचम्म हुँदैन। हामीले एक्सेप्ट गर्नुपर्छ कि त्यहाँ चाहिँ नि भागबन्डा हुन्छ हुन्छ। आखिर बुझ्नुहोस् न, रविको पार्टी 21 सिट ल्याएको छ, ऊ त मामुली, अहिले त मामुली पार्टी होइन, बालनको पार्टी केही पनि छैन, बालन मात्रै छन्। अब त्यहाँ उनले पनि नेचुरली अब आफ्नो पनि म समानुपात दिएर 50% उनको भएन भनिसके अरे।
हो
अब यो चाहिँ त्यो खालको चाहिँ गरेपछि अब अहिले विचार गर्नुहोस्, रविको पार्टीमा जसले रविलाई पार्टी रवि नहुँदाखेरि धाने उनले रविमाथि क्रिटिसिजम आएको पनि उनले थामे, उनले रविलाई समर्थन दिए, त्यो सबै के त अब उनको पोजिसन के त? सो भन्दाखेरि त्यो त हार्ट बर्निङ त हुन्छ, अङ्ग्रेजीमा हार्ट बर्निङ हुन्छ कि अलिकति ईर्ष्या त हुन्छ नि। हामीले यति गऱ्यौँ, यति वर्ष धान्यौँ, अघिल्लो त्यति लड्यौँ, त्यति इलेक्सनमा लड्यौँ, हामी यति गऱ्यौँ, अब ऊ त्यहाँ फुत्रुक्क आउँछ बालेन शाह, उसलाई चाहिँ यति पर्सेन्ट उसलाई दिने, 50% उसलाई दिने, यो कहाँबाट हुन्छ? मनमा त आउँछ नि, त्यो आउने बित्तिकै त्यहाँ फुट सुरु हुन्छ। सो यो हुन्छ हुन्छ हामी एक्सेप्ट गर्नुपर्छ। त्यहाँ फुट पनि हुन्छ। आखिर विचार गर्नु, शोभना श्रेष्ठ जसोले पनि त चट्ट छोडे होइन र, अर्को कुन चाहिँ पनि छोडे होइन र, भने बुझ्नुहोस् न, पदको लागि त मान्छे आएकै हुन् नि, बुझिसक्यो नि।
हो
अब यो त हुन्छ हुन्छ नेपालको अब आज परिस्थितिमा यो हुन्छ हुन्छ, पोलिटिक्स भनेको त्यही हो, पावरमा जान आएको हुन्छ। त्यसैले त्यता पनि बची बची जानुपर्छ, एक्सेप्ट हुन्छ भने एक्सेप्ट गर्नुपर्छ, बचेर जान्छ।
हजुर।
हामीलाई भैँचालो आउँछ भने थाहा छ, अर्को ठुलो भैँचालो आउँछ भने थाहा छ, कति कति वर्षमा आउँछ आइडिया छ, बचेर जानुपर्छ, बच्नु पऱ्यो, त्यही हिसाबले चल्नुपर्छ। तर यो मैले बताइदिउँ, यो पार्टी अहिले हाई हाईमा छ, ओ भर्खर मिल्ने मिल्ने, तर त्यहाँ जब एक्चुअल सिट डिभिजन हुन्छ, एक्चुअल पद डिभिजन हुन्छ, त त्यो बेलामा चाहिँ फेरि मन मुताबिक सुरु हुन्छ। अनि त्यहाँ फेरि कोही छोड्छन्, कोही फुटमा ल्याउँछन्, नभई छाड, त्यो पनि फेरि नभई छाड्दैन, त्यो पनि एक्सेप्ट गर्नुपर्छ। हामीले के चाहियो भनेदेखि एक भएर बस्नु प्लिज, इलेक्सनसम्म लडिदेऊ, एक भएर बस्छ। इलेक्सनमा जो जित्छ त्यो जनताले जिताउँछ, जो जित्छ आऊ, अनि फेरि अर्को तर्फबाट चल। तर अहिले चाहिँ तिमी मिलेर चाहिँ नि कमसेकम यो एस्टाब्लिस पार्टीको यो अहिले चाहिँ नि यो सिनो भएका चाहिँ नि यो नेताहरूले कमसेकम हराउनु चाहिँ पऱ्यो।
हजुर डाक्टर साहब, रवि लामिछाने 21 सिट सांसदमा भएको पार्टीको सभापति हुन्, बालेन शाह काठमाडौँका मेयर हुन्। अब यहाँ जुङ्गाको लडाइँ पनि देखियो। जस्तो रवि लामिछानेको शक्ति बलियो कि बालेन शाहको शक्ति बलियो कि, जस्तो बालेन शाहले पनि आफ्नो जनमत हेरेर हो कि उनले पहिलो पटक नै प्रधानमन्त्री मागिराखेका छन्। रवि लामिछाने प्रधानमन्त्री दिन तयार छन्, पार्टी सभापति आफै बस्ने भएका छन्। यो शक्तिको लडाइँले कतै नयाँ शक्तिहरूको विभाजन पनि कतै सम्भावी देख्ने सम्भावना के देख्नु भएको छ?
ओ स्योर, पक्का पक्की डेफिनेटली मनमुटाव त्यहाँ सुरु हुन्छ जब चाहिँ यिनको चाहिँ नि भाग बन्न सुरु हुन्छ नि। अब कति दिने, कसले कुन चाहिँ इलेक्सन आउँदैछ, इलेक्सन क्यान्डिडेट कसले कहाँ दिने, के दिने थाहा।
हो,
आखिरमा ट्राइड र देखेको कुरा चाहिँ नि देशव्यापी रूपमा त रविको पार्टी हो, बालन त काठमाडौँको एउटा मेयरसिप मात्रै पाएको छ उसले त, उसले तर बालनले चाहिँ फेरि मलाई के लाग्छ भने रविले अफर गर्नु एउटा कुरा हो, बालन डिमान्ड गर्नु प्रधानमन्त्री मै हुँ भन्दाखेरि अब बालनको कुरा गरौँ के अहिले बालन प्रधानमन्त्री फिट छ?
टेस्ट हुन बाँकी छ बालेन शाह त।
न, कुनै हातमा फिट छैन। बालन यिनीहरूले आफ्नो भागभन्डा गरे ठिक छ, मैले पनि जोडा कमसेकम मिलेर चाहिँ अगाडि बढौँ, किन हामीलाई के उद्देश्य छ भने पार्टीहरूलाई हराउनु छ।
हो
ए पुराना पार्टीहरूलाई उनीलाई कमसेकम टोटल नहराए पनि तिनको सेकी त झार्न पर्यो, ज्यादै बढी भयो। यसपालि ओलीको पार्टी हेर्नु छ कुन किसिमले चलाएछ अहिले, त्यसले सेकी त झार्नै परेछ। त्यसैले मैले भने ठिक छ, तर अब इन्डिभिजुअल कुरा गरौँ। बालनको, बालन फिट छ, मेयरसिप चलाउन सकेको छैन। मेयरसिपमा 26वटा चाहिँ वडा अध्यक्षलाई त मिलाएर हिँड्न सकेको छैन, नेपाललाई कसरी मिलाएर हिँड्ला? यत्रो जात जाति, यत्रो विभिन्न खालको जो भूगोल छ हामीसँग, कसरी चलाउन सक्ला? उसले त एक्चुअली भनौँ भने बालेन शाह त्यो अर्थमा त एज अ मेयर फेलियर भएको छ। फेलियर कुन अर्थमा भनेदेखि गार्बेज डिस्पोजल कम पुरा भएको छैन। गार्बेजको काम अहिलेसम्म पनि बञ्चरे डाँडोहरू चाहिँ नि हाम्रो उसमा चाहिँ नि सिसडोलमा अहिलेसम्म पनि अस्ति मात्रै कुलमानले गएर मिलाउनु पऱ्यो, त्यो मिलिसकेको छैन, उनीहरू फेरि रोकिसके है।
हो, सिसडोलमा।
त्यो त उसको प्रायोरिटी, उसले भनेको थियो मेरो यो प्रायोरिटी भनेको थियो, जस्तो ओलीले चाहिँ नि मेरो रेल ल्याउँछु र जहाज ल्याउँछु भनेको थियो, उसले प्रायोरिटी भनेको थियो इलेक्सन अगाडि, र खै त गर्यो त गरेन नि। सो उसले प्रायोरिटी पनि गर्न सकेको छैन। उसले सुरु सुरुमा जुन संरचना भत्कायो त्यो उसले गर्यो, त्यो अबै त्यो हामी सबै साथ दियौँ। त त्यसपछि सुकुमासी टोलमा जे गर्यो नि होमवर्क नपुर्याइकन गऱ्यो चाहिँ नि आखिरमा त्यहाँ त कति धक्का खायो। नाङ्ले पसुवालाई त्यो बिचरा गरिबहरूलाई चाहिँ त कतै वैकल्पिक ठाउँ नदिकन उनीहरूको त रोजगार दैनिक रोजगार हो तिनीहरूको त।
हो
हजुर, सो बालन शाहको मेयरसिप त्यही सक्सेसफुल भएको छैन। पेभमेन्ट बनायो, काठमाडौँ ठाउँ राम्रो बनायो, त्यो अब के आएपछि त केही गर्नै पर्यो। तर ओभरअल मेयरमा उसलाई अङ्क दिने हो भने, मेयरमा अङ्क दिने हो बालन शाहलाई तपाईँ अहिले 40%मा बढ्दा दिन सक्नुहुन्न, 100मा 40%भन्दा बढ्दा दिन सक्नु, पास त पास मार्क, 33% पासमा पास त पास मार्क, त्यहाँ 40भन्दा बढी दिनु मिल्दैन, किनभने कोहीसँग साथ दिन सकेन, झगडा पनि झगडा, डेपुटीसँग झगडा, कोही आखिरमा गर्यो के त ओभरअल?
हजुर
अनि त्यहाँ टुकुचेको पुलमा, टुकुचेको खोलामा गएर बन्द भइहाल्यो।
हो।
र मुख्य कुरा गार्बेज डिस्पोजल अब काठमाडौँ र खाल्डोका वासीहरूले कहिले पनि दुःख नपाउने गरी सल्भ हुनुको लागि त्यहाँ बञ्चरे डाँडो र सिसडोलमा त के पनि भएन। अहिलेसम्म उनी आन्दोलनमा छन् भनेदेखि यति वर्ष बित्यो नि एज अ मेयर भएन त, प्रायोरिटी उसको त्यो थियो। सो 45मा दिन सकिन्छ। उता रविको, अब रविको चाहिँ त्यो
रविको चाहिँ के हो, जस्तो शक्तिको हिसाबले रवि लामिछाने अहिले बलियो हुन् कि बालेन शाहको हिसाब?
डेफिनेटली मोर कता कता नि रवि त रविको पार्टी कता कता नि, उसको पार्टी चाहिँ बाबा 21 सिट ल्याएको छ, त्यो लौरे पार्टीले कतिवटा सिट ल्यायो? नथिङ।
एउटा बालेन शाह जित्यो, त्यो बालेन शाह जितेको चाहिँ आफ्नो ऱ्यापिङको बाटो जित्यो हो, सोझो कुरा छ। त्यसले नि यो अहिले हामीले रविको पोजिसन अहिले कता कता माथि छ। रवि भनौँ, रविको पार्टी, अब रविको कुरा गरौँ, अहिले म बालनको कुरा गरेँ, अब रविको अघि हामीले दुईवटा पार्टीको कुरा गऱ्यौँ, पार्टीको बालनको, अब रविको चाहिँ नि सहकारी क्लियर गर भयो, तिमीलाई छोडेको छ, धरोटीमा छोडेको छ, तिम्रो काम अब चाहिँ सबै पीडितहरूलाई बोलाऊ, सहकारीमा जति ठगिएका छन् बोलाऊ र भन मैले यति धरोटीमा हारेको छु, म त्यो सबै पैसा म फर्काउँछु तपाईँहरूलाई, मेरो अन्जानमा यो भएको हो, म गल्ती भएछु, मलाई थाहा भएन, राईले मलाई फसाएको हो, त्यो बेला म पोलिटिक्समा थिइनँ, उसले मलाई सेयर दियो, मैले लिएँ, मलाई थाहा थिएन कि उसले कहाँबाट ल्यायो भने बुझ्यो भने। अब त्यो हिसाबले उसले आफ्नै सफाइ दिन कमसेकम दिएर चाहिँ नि पीडितहरूलाई तिम्रो जति पैसा मैलेबाट आएको छ म फर्काउँछु भनेर त्यो उनले चाहिँ नि पीडितसँग कुरा गर्नु पर्यो। किनभने उनको त्यो पीडितहरूको पीडालाई उनले यति पनि निवारण गर्न ट्राई गरेन भनेदेखि तब चाहिँ नि बालेन शाह उसको रविको पनि छवि चाहिँ नि डाउनको डाउनै हुन्छ। हेर्नुहोस्, अहिले शक्तिशाली पार्टी भन्छु म एज कम्पेयर टु बालन, तर दोष त छ नि यहाँ। पार्टी राम्रो छ, पार्टीमा जति जति मान्छे राम्रो काम गरेका छन्, तर अब रविले आफ्नो छवि चाहिँ नि कोर्टले उसले चाहिँ छोडेको छ अहिले, तर उसले अब पीडितहरूसँगलाई चाहिँ नि चित्त बुझ्दो जवाब चाहिँ दिन पर्यो।
हजुर।
चित्त बुझ्दो दबाब आएको छैन। जस्तो कुलमानले मैले भनेको थिएँ, त्यो इन्डियाबाट आएको 43 करोड कुरा हामीलाई चित्त बुझ्ने कुरा जवाब आएको छैन। र दोस्रो कुरा कुलमान त कुरा गर्नुभयो, मन्त्री पद छोडेको छैन, छोड्नुपर्छ नि मन्त्री पद, त्यो त तुरुन्तै छोड्नुपर्छ।
हो हो हो। डाक्टर साहबको चाहिँ यो के छ, कुलमान घिसिङको यो शैलीको विषयमा धेरै प्रश्न उठेको छ।
एकदम गल्ती भयो, एकदम गल्ती। उनको म पनि शुभकामना दिनु है, म त भन्छु जाँदा शुभकामना दिन जान्छु, त्यहाँ पो मै पो धोका खाइरहेको छु। बाबुरामको त्यत्रो शुभकामना दिएँ, खतम। कुलमानको शुभकामना दिएँ मैले भने तपाईँ नै हो यो पार्टीको सबै भने, अब म त त्यो बोलेर हिँडिहालेँ। पछि उनले भने चाहिँ म त शुभकामना दिन आएको, पार्टी त मेरो होइन जस्तो पो कुरा गरेछ। तर मेरो भनाइ त्यो दिन बत्ती बाले कुलमानले। अब मैले भन्दा भोलिपल्टै उनले पदबाट राजीनामा दिए, दिनैपछि राजीनामा। त्यो प्रशासन लिएर इलेक्सन जान पाइँदैन, अरू कुनै पनि क्यान्डिडेट जान नपाउने, प्रशासन नहुने, तिमीसँग प्रशासन लिने, कुनै पनि मेन दलको चाहिँ नि कोही मन्त्री छैन, तिमी एक्लै जाने प्रशासन लिएर जान पाइन्छ। त्यो त प्लेइङ लेभल फिल्ड त भएन नि। यो तिम्रो त गोल पोस्ट यति सानो बनायो, अरूको गोल पोस्ट ठुलो हान्ने सहीले, तिम्रो त सानो गोल पोस्ट बनायो, किन प्रशासन तिम्रो साथमा छ, त्यो गर्न पाइन्न नि। त्यसले कुलमानले गल्ती गरिरहेछन्। मैले बार बार भनिसकेँ, अब राजीनामा देऊ, छोड मन्त्री पद त छोड्नै पर्छ नि, अब नछोडेपछि दाग लाग्छ, लागिसक्यो। बालनले मेरो त 40% मार्क मात्रै हो, र उता रविले पीडितहरूसँग कुरा गर, तिमीले पीडितसँग कुरा गरेका छैनौ, पीडितसँग कुरा गर। अहिले खालि वकालत वकालत, यो कोर्ट यो कोर्ट त्यो कोर्ट होइन, अब पीडितहरूलाई कुरा गर, नडराइकन कुरा गरेर भन I'm sorry भनेको चाहिँ गर। पीडितहरूले तिमीले चाहिँ माफ गरे भने तिमीलाई धेरै कदमा जान्छ पीडितहरूबाट होइन। ठिक छ, हामी रवि लामिछानेमाथि अब हामीलाई विश्वास छ, उनले हामीलाई पैसा दिलाउँछन्, त्यति मात्रै पीडितबाट त्यो बोल्न लगायो भनेदेखि, सक्यो भनेदेखि रविको 10 हात माथि जान्छ उनको चाहिँ स्टेचर।
हजुर। अब डाक्टर साहब, एउटा शङ्काको विषय पनि, शङ्काको सुविधा त हरेक कुरामा हुन्छ। पछिल्लो समयमा वैकल्पिक शक्तिहरू एक ठाउँमा आउँदाखेरिमा हामीले यो वैकल्पिक शक्तिको चाहिँ रापतापमा कैलाश सिरोहिया जो कान्तिपुरका मालिक छन्, उनका छोरा सम्भव सिरोहिया, श्रृङ्खला सिरोहिया पनि प्रवेश गरेको पाएका छौँ यो बैठकमा, नयाँ शक्तिहरूको बैठकमा।
केमा? I see.
अब त्यहाँ चाहिँ के शङ्का उब्जेको छ भने रवि लामिछानेको त कान्तिपुरसँग टसमस छ डाक्टर साहब, सम्भव सिरोहिया त्यो बैठक नयाँ शक्तिमा प्रवेश भएका छन्।
Yeah
कतै रवि लामिछानेलाई सिद्धाउनको लागि चाहिँ वैकल्पिक शक्तिको नाममा बालेन शाह, सम्भव सिरोहिया, श्रृङ्खला खतिवडाहरू प्रवेश गरेर रासोपालाई धरापमा पार्ने त होइनन् भन्ने एउटा शङ्काको सुविधा त्यो जन्म भएको छ डाक्टर साहब, कसरी हेर्नुहुन्छ विषयलाई?
yeah oh definitely. कि अहिले मैले हेर्दाखेरि चाहिँ त्यहाँ कैलाश सिरोहियाका छोरालाई त्यहाँ ल्याउने कुनै कारणै थिएन। भर्खर सुरु भएको एउटा पार्टी छ, एउटा मेलमिलाप भएको छ, एउटा वैकल्पिक शक्ति आएको छ। पहिले यिनीहरूले आफू टुङ्गो लाउन, रविको पार्टी र बालनको जे पार्टी छ, आज त्यो सिरोहिया त रविको बालनको पार्टीमा होइन होला भनेदेखि
तर बालेनको समर्थन उनलाई देखिन्छ डाक्टर साहब फेरि।
त्यही हो। अब त्यसबाट शङ्का आउँछ भने बालनको चाहिँ के आइडिया छ, त्यहाँ कुरा आउँछ बालनको चाहिँ नि कहीँ भित्र सानो भएर पसेर चाहिँ ठुलो अजिङ्गर भएर निस्किन्थ्यो होइन।
म त राजसभाले खाने होइन त, स्योर त्यो आउँछ। मैले भने अघि तपाईँलाई, अहिले भर्खर मेलमिलापको वातावरणमा त सबै राम्रो चमी चमी हो, त्यहीँ हामी भाइ भाइ यो भन्न सकिन्छ। तर पछि जब एक्चुअल बाँडचुँड हुन थाल्छ तब चाहिँ नि शक्ति पछाडि कसको छ,
हो, राजनीतिक खेल त बडो खतरनाक हुन्छ होला नि डाक्टर साहब, सामान्य खेल त होइन यो।
एकदम खतरनाक हुन्छ हो यो चाहिँ। अब जस्तै अब त्यो गर्ने बित्तिकै मिडिया, ठुलो मिडिया, यो नेपालको ठुलो मिडिया चाहिँ नि बालेनको पक्षमा हुन्छ। अनि भोलि रविसँग टक्कर खाने बित्तिकै त रविले त यसै पनि कान्तिपुर अगेन्स्टमा उसलाई खतरा पार्छ। सुन्ने the whole thing is नि यहाँ शङ्का कहाँ हुन्छ भनेदेखि त्यो व्यक्तिलाई त्यहाँ रवि बालेनको पक्षबाट भन्ने ल्याउनु बित्तिकै त क्वेसन उठ्छ नि, किन त, किन? जब बालेनलाई थाहा छ कान्तिपुर रविको अगेन्स्टमा छ भनेदेखि बालेनलाई त्यो थाहा हुँदा हुँदै उसले त्यहाँ उनलाई किन ल्यायो त, कारण के त?
हो, त्यही कुरा जन्मिराखेको छ कि डाक्टर साहब अहिले।
या त्यो स्योर, त्यो त कुनै शङ्कै छैन।
श्रृङ्खला खतिवडालाई चुनावमा उठाउने पूर्व मिस नेपाललाई,
मलाई त्यहाँ पूर्व मिस त्यो त अब मिस नेपाल हुँदै
जो सम्भव सिरोहीकी श्रीमती हुनुहुन्छ श्रृङ्खला खतिवडा, बालेन शाहसँग सम्भव सिरोहिया नजिक छन्, बालेन शाहले सम्भव सिरोहीलाई साथमा लिएका छन् डाक्टर साहब। यसमा शङ्का जन्मने ठाउँ त देखियो।
स्योर स्योर छ, कुनै डाउटै छैन। यसमा बालेन शाहमा शङ्का आउँछ। मैले त भने नि बालेन शाहलाई म 40% मात्रै मार्क दिन्छु, मैले 40% मात्रै दिएको छु नि मार्क त, कुनै कारण त होला नि। किनभनेदेखि उनको काम शैलीमा त्यो देखिहाल्यो। त अहिले जुन देख्दैछु नि प्रधानमन्त्रीको मलाई चाहिन्छ प्रधानमन्त्री, जस्तो रविले पहिले चाहिँ नि गृहमन्त्री मलाई चाहिन्छ भनेका थिए नि, गल्ती गरेका थिए, अब अलिक खारिएर आए, दुःख पाएर आए, दुःख पाएर आएको हुनाले सायद त्यो अब बिस्तारै पन्छिन्छ। बालेनले त्यो दुःख पाएको छैन। त्यो मुख्य कुरा ओलीले मात्रै उसलाई दुःख दिएको थियो, अरू त हाई हाईमै चलेको थियो। हामीले पनि उनको सुरु सुरु काम त सबै हाई हाई नै गऱ्यौँ। त जब चाहिँ प्रशासक अधिकारीमा कुरा पर्ने बित्तिकै टक्कर खाइहाल्यो भनेदेखि
हो, शङ्का के छ वैकल्पिक शक्ति मिल्ने नाममा चाहिँ बालेन शाहको टिमले चाहिँ राजसभा कब्जा गर्ने षड्यन्त्र त होइन भन्ने कुरा डाक्टर साहब जन्म भएको छ कि यसमा?
क्याप्चर गर्न सक्दैनन्। उनले कहिले पनि राजसभालाई क्याप्चर गर्न सक्दैन, किन राजसभाभित्र पनि छन् बाबा, त्यहाँ निकै चाहिँ प्रोफेसनल मान्छेहरू छन् त्यहाँ, उनले क्याप्चर हुन दिँदैनन्। तर अन the other hand चेष्टा त गर्न सकिन्छ नि, चेष्टा त गर्न सकिन्छ। र शङ्का कहाँ पऱ्यो भनेदेखि बालेन शाह खालि एउटा काठमाडौँको मेयर मात्रै हो, रविले त धेरै देशमा धेरै सिट जिताएको थियो नि त, ऊ त एउटा मेयर मात्रै हो। रविको डरले त प्रचण्ड भागेर गोर्खा गएको होइन र। त्यसैले रविको अहिले ऊ पनि धेरै माथि स्टेचर छ। बालनको अहिले हेर्दाखेरि चाहिँ प्रधानमन्त्री पनि मलाई चाहियो, अब उसको अगेन्स्टको मान्छेलाई पनि कान्तिपुरलाई उसलाई सिरोहियालाई पनि त्यही ल्याउने, उसको श्रीमतीलाई फेरि के पद दिने भन्दाखेरि चाहिँ कता कता हेर्दाखेरि चाहिँ बालेन शाहको नियतमा क्वेसन त आउँछ भए, नियत अगाडिको उनको चाहिँ सोच, त्यो विचार त हामीले गर्नुपर्छ।
हो, त्यो त रवि लामिछानेलाई सकाउने खेल त होइन प्रवेश गरेर भन्ने कुरा के डाक्टर साहब?
हेर्नुहोस्, जब चाहिँ नि एउटा मेयरले 26वटा जम्मा जम्मा 26वटा वडा अध्यक्षहरू 26वटा मात्रै, तिनलाई त साथमा लिन सकेनन्, आफ्नै उसबाट आफ्नै चाहिँ नि आफ्नो आफ्नो स्वार्थको लागि आफ्नो डेप्युटीसँग पनि मिल्न सकेनन् है। भनेदेखि त्यो व्यक्ति आज यहाँ आयो भनेदेखि त यहाँ चाहिँ नि मैले जे पनि गर्न सक्छ, उसले कोहीसँग नमिल्न सक्छ, आफ्नै ग्रुप तयार गरेर ऊ आफै आफै जान सक्छ। यसले उसले राजसभा सिधाउन त सक्दै सक्दैन। त अन्त अदर चाहिँ नियत ठिक चाहिँ देखेन, नियत ठिक देखेन र नियत ठिक देखेन र मेबी उनको पहिलो कार्यशैली जो एज अ मेयर त्यहाँ पनि नियत चाहिँ ठिक थिएन। नत्र बन्चरी डाँडा सिस्टोलमा त उनले त्यहाँ प्रमिस गरेका थिए कि तिम्रो सल्भ गर्छु भनेको थिए, के पनि गरेन नि। त्यसैले
त्यो त डाक्टर साहब यो वैकल्पिक शक्तिको एकता हुँदाखेरिमा यत्रो जेनजी आन्दोलन भयो, कान्तिपुरका मालिकका छोरा राजनीतिमा आउने चाहना, पूर्व मिस नेपाल पनि राजनीतिमा आउने चाहना, अब ऋषि धमलाको श्रीमती पनि राजनीतिमा आउने चाहना, कलाकार निशा अधिकारी पनि राजनीतिमा आउने चाहना, रिमा विश्वकर्मा पनि राजनीतिमा आउने चाहना। अब अस्तिको त्यो वैकल्पिक शक्तिको भेटघाटमा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई, अमरेश कुमार सिंह, खगेन्द्र सुनुवार, सागर ढकाल लगायतका पात्रहरू पनि भेटघाटमा त्यो चाहिँ छलफलमा रहे। यसलाई कसरी हेर्नुहुन्छ, यी पात्रहरू के हुन्?
यसो माछा मार्ने सबै निस्किएको छन् अहिले। माछा मार्दैमा जनताले त अलिकति बुझ्छ, कसले गर्न सक्छ। कलाकार एउटा हुँदैमा चाहिँ उसले राज्य चलाउन सक्छ हाँक्छ भनेर त्यो कुरा आउँदैन। डक्टर म राम्रो छु भन्दैमा चाहिँ नि मैले त भोलि त पोलिटिक्समा राम्रो गर्न सक्छु भन्दा छैन नि, कुरा त्यो छैन। कलाकार कोही कोही हुन्छ।
तर सबैको चाहिँ एउटा चाहिँ बढी ध्यान केन्द्रित भएको भनेको राजनीतिमा देखियो कि डाक्टर साहब नेपालमा अहिले यताउति गर्यो, अलिकति चर्चामा आयो अनि राजनीतिमै जाने।
कारण के भनेदेखि नेपालमा अरू हामी के कुरा गर्छौँ, हाम्रो चाहिँ नि हाम्रो अहिले र गाई जात्रा भने केमा छ अहिले पोलिटिक्समा छ नि। हाम्रो नेपालको हामी कहिले पनि हाम्रो घर घरमा हेऱ्यौँ भनेदेखि इकोनोमिक्सको चर्चा, अब एडुकेसनको चर्चा, देशको कसरी उत्थान गर्ने, हाम्रो संसारमा हाम्रो इमेज कसरी बढाउने त्यो कतै पनि छैन नि। यहाँ त खालि के घर घरमा के छ भने प्रचण्डले यो गर्यो, उसले त्यो गर्यो, उसले त्यो गर्यो, मैले के। अहिले अब यस्तो अवस्था आएछ, जेनजीको आन्दोलन के भइदियो भनेदेखि अब सबै युवाहरू मिलेर चाहिँ नि हामी चाहिँ नि ठोक्यो भन्टा चाहिँ कि उत्रिँदैमा चाहिँ नि ओली पनि गयो बिलायो, देउवा पनि बिलायो, बिलाउँदैन यसो चाँडै टक्कर दिन सकिन्छ, तर उनको पनि शक्ति त भारत देशव्यापी छ। त्यसले यो नयाँ जो आइरहेका छ नि सबै अहिले यो यसमा चाहिँ यो पोखरीमा म के पाइहाल्छु भनेर आएका छन् हेर्नु, तर चाहिँ नि एक आधले पाउलान्, आखिरमा इलेक्सन जित्लान्, तर बाँकी त रहन्छन्, बाँकी त पाखा लगाइहाल्छन् नि, अनि त्यहाँ फेरि जान्छन्। यो अहिले नयाँ क्रेज भएको छ, सबैजना होमिने, के जेनजीले देखाइदियो नि, ओहो जेनजीले देखाइदियो भनेर, तर यो क्रेज मात्रै हो, के स्योर फिल्टर हुन्छ।
भनेपछि फिल्टर हुन्छ डाक्टर साहब त्यसो।
के कुरा आखिर फिल्टर गर्ने जनता हो नि त, जनताले भोट हाल्ने हो, जनताले भोट हाल्ने हो, जनता भोट हाल्यो टोटल फिल्टर गरिन्छ। किनभने जनताले अब हेर्नु, अब जनता पनि धेरै खारिया छ, उनले पनि बुझ्छ कि यसले मुलुकलाई हाँक्न सक्छ, यसले सक्दैन, यो खालि अहिले माछा बनाएको छ या माछा आएको छ भनेर हुन्छ। नै नै फिल्टर हुन्छ, कम्प्लिट फिल्टर हुन्छ। आउन दिउँ, डेमोक्रेसी हो, जसले जे छ नि आए पनि हुन्छ, सबैले चान्स छ। हामी भन्छौँ सबैलाई इक्वल अपर्च्युनिटी, हामी भन्छौँ सबैलाई इक्वल अपर्च्युनिटी, सबैलाई काम ऊ छ, तिमीहरूले चाहिँ अपर्च्युनिटी छ, तर जनताले त्यो आखिर त सबै त्यो रिजल्ट त जनता।
निर्णय जनताको हातमा छ।
भगवान् कृष्ण भन्नुभएको छ नि, काम गर्ने अधिकार तिमीलाई छ, अधिकार छ, अधिकार पनि तिम्रो कर्तव्य तिम्रो छ, अधिकार पनि छ, तर त्यसको फल तिमी आशा गर, आशा त गर्न पाइन्छ, आशा गरेर मात्रै मान्छे काम गर्छ, तर त्यसको अधिकार त्यहाँ तिम्रो छैन। मैले यति काम गरेँ देयरफोर मैले हुनु पर्यो। जस्तो प्रचण्डले भन्यो नि, मैले कुलमानलाई यति गरेको थिएँ, कुलमानले मलाई यस्तो गर्यो, त्यो चाहिँ नि त्यो तिम्रो अधिकार छैन। तिमीले काम गर्यो, राम्रो गर्यो, कुलमानले हेल्प गर्यो, ठिक छ कुनै बेलामा, तर तिम्रो कुलमानले तिमीलाई फेरि यसै गर्नु भने त्यो तिम्रो अधिकार, आशा तिम्रो थियो, अधिकार तिम्रो छैन। गीतामा त गीताले त हामीलाई सबै पाठ दिएको छ, गीताले सबै पाठ दिएको छ हामीलाई, कसरी चल्ने, पोलिटिक्स कसरी चल्ने, समाज कसरी चल्ने, परिवार कसरी चल्ने, सबै दिएको छ। त्यसले यो यिनीहरूले चाहिँ नि आउन पाउँ, सबै लडुन्, नो प्रब्लम, तर फिल्टर हुन्छ।
हजुर, अब वैकल्पिक शक्तिको कुरा टुङ्गाउँ डाक्टर साहब, तपाईँले लामो समय अलिकति बढी आशा गरेका अनुहारबाट धेरै अपेक्षा पनि गरेको हामी पाउँछौँ। रवि र बालेनबीच आज हुने भनेको सम्झौता पनि कता कता केही कारणले रोकिएको छ। अब यो अवस्था हेर्दाखेरिमा डाक्टर साहबले वैकल्पिक शक्तिहरूको विषयमा तपाईँ कति खुसी हुनुभएको छ एक हुँदाखेरिमा, र के हुनुपर्छ भन्ने कुरा डाक्टर साहबको चाहिँ?
वैकल्पिक शक्ति एक हुँदै गएकोमा चाहिँ मलाई राम्रो लाग्यो, तर एक केमा भनेदेखि पदमा होइन। अहिले यिनीहरू पदमा गए नि त्यो चाहिँ नि भइगयो, उनीहरूले उदार भयो, यो भयो, कोही लोभी भयो, कोही उदार भयो। अब मलाई प्रधानमन्त्री देऊ भन्ने लोभी देखिन्छ, जसले छोड्छ, जसले हुन्छ भन्छ उदार देखिन्छ। त्यो मान्छे मेरो भनाइ के छ भने मिल, तर तिम्रो चाहिँ नि अन प्रिन्सिपल मिल, अन प्रोग्राम मिल, र तिम्रो मेन फोकस चाहिँ नि के, नम्बर वान अहिलेका यो जो पार्टीहरू हामी डुबाए, बैसठीहरूलाई डुबाए, तिनलाई हराउने तर्फ नम्बर वान। नम्बर टू, अनि मुलुक र राष्ट्र र जनताको लागि के गर्ने, यिनलाई पन्छाएपछि तिमीहरूले के गर्ने, त्यो प्रोग्राम हामीलाई देऊ। त्यो प्रोग्राम अनुसार मैले मात्रै मिल भनेको छु, मैले पदमा मैले मिल भन्नु चाहिँ छैन। यिनले त्यसरी अगाडि बढे भइगयो, विकल्प शक्ति हो, उनले त्यसबाट हामी अगाडि बढ्न सक्छौँ भने उनलाई पऱ्यो होला। तर मेरो चाहिँ नि पऱ्यो प्रिन्सिपलमा, सिद्धान्तमा र प्रोग्राममा नमिलिकन चाहिँ त्यो जोडाइ कहिले पनि बलियो हुँदैन। प्रधानमन्त्रीको जोडाइ त्यसले काम लाग्दैन, यो अध्यक्षको जोडाइ काम लाग्दैन। अन प्रिन्सिपल, अन सिद्धान्त मात्रै काम। आज कङ्ग्रेसको हेर्नुहोस् त, जब सिद्धान्त छोड्यो, प्रिन्सिपल छोड्यो, अवस्था हेर्नुहोस् अहिले त्यो कङ्ग्रेस अहिले कतिको बलियो छ भन्नुहोस् त मलाई, नथिङ।
हो,
तर जब बीपी बाबु बाहिर हुनुहुन्थ्यो, यो पञ्चायत काल थियो, मृत्युदण्ड थियो, म उहाँको डक्टर थिएँ, उहाँको घरमा, उहाँको घर थिएन, तारिणी घरमा बस्नु भएको थियो, तारिणी दाईको घरमा बस्नु भएको थियो। नाउ त्यो बिपीमा केही शक्ति थिएन त्यो बेलामा, तर कत्रो शक्ति थियो। हेऱ्यो भने केही शक्ति थिएन, तर कत्रो शक्ति थियो बिपीको। एक वचन बोल्दाखेरि त्यो 36 सालमा त्यो हार, त्यो जब पञ्चायतले हराए, धाँधली गरेर हराएको, बिपीले एक शब्द सबैले नि आन्दोलन गर्नुपर्छ भनेका थिए, बिपीको एक शब्दले सबै रोकियो। सिद्धान्त प्रिन्सिपल अड्ने मान्छेको त्यस्तो हुन्छ बोली। त
हजुर, वैकल्पिक शक्तिको सिद्धान्त विचारमा आएर चाहिँ मिल्नु पर्यो, पदका लागि मिल्नु भएन।
मिल्न पर्ने त्यही हो, त्यसमा मिलेपछि अनि पदमा जेसुकै गर, तर बेसिक हुनुपर्छ सिद्धान्त, प्रिन्सिपल, पोलिसी।
प्रोग्राम, मुलुकको लागि प्रोग्राम, जनताको लागि प्रोग्राम, यतिमा तिम्रो बलियो हुने। त्यसपछि त्यसमाथिबाट चाहिँ नि फुलझडी तिमी गर्नुको लागि तिमी ड्रइङ रुम सजाऊ जस्तै हुन्छ, प्रधानमन्त्री देऊ कि गृहमन्त्री देऊ कि, तर मुख्य चाहिँ नि जग, सिमेन्ट कङ्क्रिटको जड, जग भनेको चाहिँ नि प्रिन्सिपल, सिद्धान्त र प्रोग्राम फर the मुलुक र जनताको लागि। त्यो म यहाँ देख्दिनँ। म यहाँ के देख्छु, सुरु माथिबाटै सतह मात्रै काम भएको छ, तल जग चाहिँ नि म देख्दिनँ त्यहाँ मलाई त्यसैले राम्रो मिलेका छन्, पदैको लागि भए पनि मिलेका छन्, त्यतिसम्म पनि राम्रो, तर त्यो जोडाइ बलियो हुँदैन। त्यो जोडाइ चाहिँ नि भाग पद अब बाँड्ने बित्तिकै इलेक्सनलाई त्यो चारलाम चुल्लुमा जान्छ। त्यसैले बैका आउनु राम्रो, पदैमा भए पनि विवादमा बस्छ ठिक छ, तर जग त तिम्रो प्रिन्सिपल सिद्धान्त तिमी दुइटैमा तिमी तिनवटा मिल्छौ दुईवटा मिल्छौ, के को जग तिम्रो? जनता र राष्ट्रको लागि नम्बर 1, र तिम्रो यी दलहरूलाई कसरी हराउने त्यतापट्टि त्यहाँ लाग्नु पर्थ्यो, त्यो म देख्दिनँ।
हजुर डाक्टर साहब, वैकल्पिक शक्तिहरूको चाहिँ यो रापताप, छलफल, वार्ता, सहमतिको कुरा चलिरहँदाखेरिमा पुराना दलमा पनि लगभग त्यस्तै देखिया छ। केही समय अगाडि एमाले अध्यक्ष काङ्ग्रेसका सभापतिको भेटघाट भयो, उहाँहरू 1 to 1 वार्ता गर्नुभयो। अहिले त प्रचण्ड समेत अब एमाले, माओवादी, नेपाली कम्युनिस्ट पार्टी, प्रचण्ड माओवाद छोडेर नेपाली कम्युनिस्ट पार्टीमा आउनुभयो, काङ्ग्रेसका सभापति, एमाले अध्यक्ष र नेपाली कम्युनिस्ट पार्टीबीच अब एकता हुने, गठबन्धन हुने, उहाँहरू पनि सँगै जाने त्यो सम्भावना पनि बढेर गएको छ। कसरी हेर्नुहुन्छ?
अगर त्यो सम्भावना यिनीहरू सबै एक हुने भनेर भन्छ भने चाहिँ तर्सेका रहेछन्, तब तर्से। मलाई लाग्दैन कि त्यतिसम्म वैकल्पिक शक्तिहरूले अहिले तत्काल देशव्यापी रूपमा यिनीहरूलाई एकदम खत्तमै पारेर पार्लियामेन्ट क्याप्चरै गर्छ भन्ने जस्तो मलाई लाग्दैन। मलाई लाग्छ कि धेरै यो पुराना दलहरूको धेरै चाहिँ खतियान हुन्छ, त त्यही पनि सबै जोड्यो भनेदेखि पार्लियामेन्टमा सङ्ख्या चाहिँ नि सबैको मिलायो भनेदेखि अहिलेको स्थितिमा पनि एक भएर इलेक्सन नलडे पनि मलाई लाग्छ कि बढ्ता सिट चाहिँ नि दुइटै होस् कि तिनटै होस् पुरानै दलकै हुन्छ, यिनको हुँदैन। अहिले यिनले सबै तत्काल हामी जित्छौँ जित्छौँ भन्ने परेको छ, प्रधानमन्त्री नै अब आफ्ना तोकिसके, त्यो चाहिँ त हुनेवाला चाहिँ छैन, त्यो पक्का भयो। तर मलाई त त्यो सोचाइ छ, हुन त म पोलिटिसियन होइन, म राजनीतिज्ञ होइन, म विश्लेषक पनि होइन, म डक्टर हुँ। तर मेरो आज डक्टर बुद्धिले भन्छ नि, अगर नेताहरूले त्यो गरेका छन् भने तर्सेका छन्, किनभनेदेखि जस्तो मैले पनि कुनै रोग ठम्याउन सकिनँ भनेदेखि म के गर्छु थाहा छ, 3-4वटा एन्टिबायोटिक हाल्छु, कसले लाग्छ कसले लाग्छ। अब यिनले पनि जब यिनीहरूले मिलेर जान खोज्छन् सबै, तब भन्नु तर्सेका छन्, कसरी अगाडि बढ्ने थाहा छैन, बरु मिलेर जाउँ मिलेर जाउँ मिलेर जाउँ, त्यो खालको कुरा 4-5 एन्टिबायोटिक दिए जस्तो यिनीहरूले काम गरे। त मलाई चाहिँ यति तर्सिन पनि यिनीहरू थिएनन्। कङ्ग्रेसले एकल नै लड्नुपर्छ, तर only on one condition, Congress एक हुनुपर्छ। एक हुनुको लागि देउवा हट्नुपर्छ, देउवालाई हटाउनुपर्छ, महाधिवेशन इलेक्सन अगाडि गर्नुपर्छ।
विशेष महाधिवेशनको लागि त अब गगन विश्व प्रकाशहरूले विशेष महाधिवेशनको आह्वान गरेका छन्, आगामी चुनाव नलड्ने घोषणा पनि गरेका छन् डाक्टर साहब।
हो, त्यो उनले गरेको त्यो प्रेसर दिनुको लागि महाधिवेशन ल्याउनुको लागि गरेको मात्रै हो। तर महाधिवेशन गर्नुपर्छ, त्यसबाट देउवालाई हटाउनुपर्छ, त्यसको लागि शेखर र गगन मिल्नुपर्छ, यिनीहरूले अहिले चाहिँ 2 people 2 post गरेर जानुपर्छ, रविले चाहिँ र बालेनले गरे जस्तो अहिले नै त्यो तय गर्नुपर्छ। त्यति गरेर अगाडि बढ्यो भनेदेखि कङ्ग्रेस कमसेकम अलिकति सिद्धान्तवादी र अलिकति शक्ति लिएर अगाडि बढ्नुपर्छ र त्यसो भने कङ्ग्रेसले एकल लड्नुपर्छ। एमाले त अब यसपालि खत्तम नै हुन्छ, किन एमालेको त यसपालि जुन रवैया जुन एमाले देखायो, ओलीको त छँदै थियो, ओली मात्रले पनि धेरै क्षति गरिसकेको थियो, तर एमाले सिङ्गो त खत्तम भयो। किनभने जुन ओलीलाई जुन किसिम पदमा पुऱ्याएर हाई हाई सिंहासनमा राखिदियो, एमाले त डुबिहाल्यो।
एमाले ओली पथमा लागिसकेछ डाक्टर साहब।
ओलीले मात्रै पनि एमाले तल झारिसकेको थियो। त हामीले भनिरहेको थियौँ एमालेमा कमसेकम बुद्धि भएका नेता छन्, राष्ट्रवादी नेता छन्, यिनीहरूले युवाहरूले यति हेप्दैनन्, युवाहरूलाई लात मार्दैन भनेको त आज सिङ्गो एमाले चाहिँ जुन त्यो त्यत्रो महाधिवेशनको थियो, लात मारे युवाहरूलाई चाहिँ यति हेपे माने जनताले पनि हामी सबैले भेडा बाख्रा नै सम्झेर चाहिँ नि ओलीलाई जहाँको त्यहीँ पुऱ्यायो। त्यो पार्टी पतन नै हुन्छ, उपाय छैन। त्यो अधर्मको लडाइँ हो उनको। अब उनको लडाइँ चाहिँ मेरो विचारमा अधर्मको लडाइँ हो, अधर्मको जित कहिले पनि हुँदैन। प्रचण्डको त लुकेर बसे 15-20वटा पार्टीमा लुकेर बसेका छन्। अब उनको चाहिँ नि के दशा होला म भन्न सक्दिनँ। यो माओवादी पार्टी बाबा त्यो जनयुद्ध गरेर आएको पार्टी आज विलय गराउँछ प्रचण्डले भनेदेखि त्यस्तो व्यक्तिलाई कसले आशा गर्छ भन्नुहोस् मलाई, कसले आशा गर्ला? त्यस्तो पार्टी बाउरामा त भएको न्यायशक्ति खोलेका थिए, 2-3 महिनामा खत्तम भयो भन्ने कुरा। प्रचण्डको त 12-13 वर्षको बाबा बन्दुक चलाएको पार्टी हो, त्यसलाई विलय गर्ने, विलय नै गर्ने के को लागि? आफू बस्नुको लागि। पार्टीभित्र आलोचना हुन थाल्यो, डर भयो, खुसुक्क लुके केमा भनेदेखि 15-20वटा पार्टीमा घुलमुल भएर लुकिदिए, अनि उनको पार्टीले के गर्न सकेन। कस्तो चलाकी त, चलाकीमा चाहिँ पार्टी डुबायो नि, आफ्नो स्वार्थको लागि त्यत्रो माओवादीलाई त खत्तम पारे। विचार गर्नुहोस् त, आज माने यो त कस्तो गर्दैन, त्यत्रो जनयुद्ध गरेको पार्टीले चाहिँ नि यसरी विलय गराउँदैन र प्रचण्डले गरायो त आफ्नो स्वार्थको लागि। त्यसैले त्यो छैन। सो इसी कङ्ग्रेसले अब तत्काल सिकुन बालन र चाहिँ यो उसको चाहिँ यो रविकोबाट सिकुन, दुई पार्टी दुई पद दुई व्यक्ति महाधिवेशन अगाडि गरून् र प्रिपेयर हुन् एक्लै लड्नको लागि त्यहाँ। त त्यो एक्लै लड्न जाने हो भनेदेखि उनको देउवाको ग्रुपले लड्न गयो अगाडि भनेदेखि सबै क्यान्डिडेट उनको हुन्छ, जिते पनि उनी जित्छन्, जनताले त्यो किमार्थ हुँदैन, जनताले देउवाको ग्रुपलाई जिताउँदैन, जिताउँदैन, यो पक्का कुरा।
हजुर डाक्टर साहब, अब यो जुन खालको अवस्था बनिराखेका छन्, यो अवस्थामा चाहिँ नयाँ शक्तिहरू एक ठाउँमा आउँदाखेरिमा एउटा शक्ति हर्क साम्पाङ भने बाहिरै छन्। बालेन शाह, कुलमान घिसिङ, रवि लामिछाने एक ठाउँमा आउने चर्चाका बिचमा हर्क साम्पाङको आफ्नै किसिमको गतिविधि छ। उनी न यो वैकल्पिक शक्तिसँग छलफलमा छन्, न यी वैकल्पिक शक्तिले हर्क साम्पाङसँग छलफल गरेका छन्। यो अवस्थामा हर्क साम्पाङको यो गतिविधि, उनको पार्टी, उनको शक्तिलाई कसरी हेर्नु भएको छ?
त्यसो अलिक गाह्रो भयो नि त। अब हर्क साम्पाङले हर्कवाद भन्दैपछि मानेन, उनको त्यो हर्कवादमा को आउने भन्नुहोस् मलाई। एकचोटि आफ्नो पार्टीमा हर्क माओवाद भनेपछि कङ्ग्रेस जान्छ त्यहाँ, हुन त गए यिनीहरू त्यो सिद्धान्तविहीन भएर गए, तर हर्कवाद भनेर त्यहाँनिर अगाडि बढेपछि त अब यो के, अब रवि लामिछाने हर्कवादतिर लाग्ने त्यो त भएन। उनी त्यो त्यस्तो घमण्ड किन गरेको? राम्रो हर्क साम्पाङको राम्रो छ, पक्कड राम्रो छ, त्यो पूर्वमा त्यो एरियामा राम्रो पकड छ, राम्रो काम गरेका छन्, तर त्यो उताउलोपन किन देखाएको, किन हर्कवाद भन्ने गर्दै त्यो गर्ने बित्तिकै मान्छे तर्सियो नि त। अब भन्नु आज आयो अरे ऊ पनि एकदम प्रधानमन्त्री मै हुनुपर्छ भन्नु परेको छ, हर्कलाई प्रधानमन्त्री मै, अब बालेन शाह प्रधानमन्त्री मै, अब सुरु भयो। अब आउनु बित्तिकै अब के, अब त्यो लिने कि नलिने, ऊ आए पनि अह बाल्न मिल्दैन म हुन्छु भने अनि फुट्यो। अब के त्यस्तो प्रब्लम, पदमा जाने बित्तिकै त मिल्नै सक्दैन,
कम्प्रोमाइजमा जाने सम्भावना देखिएन।
देखेन। किनभने बेसिक फिलोसफी चाहियो। फिलोसफी भनेको चाहिँ नि पुरानोलाई हराउनु पऱ्यो any how, number one. Number two, जनताले निकास कसरी दिने, राष्ट्रले इज्जत कसरी गर्ने, यति मात्रै हो। त्यो जग त्यो थियो त त्यो कोही लागेको छैन। ऊ हर्कवाद, ऊ प्रधानमन्त्री हुनुपर्ने, बालेन शाह एउटा जब मेयर काठमाडौँ राम्रो चलाउन सकेन उनीलाई प्रधानमन्त्री हुनुपर्ने। अब रवि लामिछाने जति ट्राई गरे उनीहरूले प्रधानमन्त्री हुनु पनि सक्दैन, मन्त्री पनि हुन सक्दैन, सांसद पनि हुन जित्छ जित्छ, त्यो सांसदमा पस्न पाउँदैन अरे। यस्तो अवस्थामा र फेरि रविको पार्टी त यति 5 वर्ष लड्यो नि, मोरलेस 5 वर्ष 21 सिट लिएर पार्लियामेन्टमा काम गर्यो, मन्त्री पद पनि खायो, गभर्मेन्ट पनि चलायो। तर अब सबै अब बालनको को ग्रुप सानो ग्रुप छ, कोही सिरोहिया रे, कोही उरे, कोही उरे, यो सबैको अब अन्डर बस्नुपर्ने भयो त। त्यो उनीहरू मान्छ नि त, उनीहरू मान्छ नि त। अब त्यो भन्नु त्यो चाहिँ त्यो कलाकार आइरहे, कलाकार के नाम त्यसको,
रिमा विश्वकर्मा आएका छन्, निशा अधिकारी
अझ भयो कलाकार, अझ भयो कलाकार आएर उतापट्टि रविको पार्टीबाट जिताएको अर्को यङ केटी छ तोसेमा कार्की, जसलाई मैले पनि भोट हालेको थिएँ भाइको।
हो
उनी त्यति राम्रो काम गरेको त होइनन्, त्यही पनि जितेर आयो नि, डक्टर मान्छे हो नि त। उसले जे भए पनि पार्लियामेन्टमा पनि आफ्नो पक्कड अलिकति जमाएको थियो। भनेदेखि अब यसले यति वर्ष काम गरी, पार्लियामेन्ट पनि गरी, रविको लागि पनि यति लडिन्, अब के अर्को आयो बालनको तर्फ आउनु बित्तिकै यसलाई चाहिँ थिच्ने हो त। See that's the point. त्यहाँ आएँ अनि हार्ट बर्निङ हुन्छ, अनि के चाहिँ हुन्छ, किन उसलाई किन मलाई किन नै, मैले झन् यतिसम्म काम गरेँ, अनि के अब रविले के गरेर होइन तोसीमा तिमी अब यो नगर, उसलाई आउन देऊ, यो पद चाहिँ नि उसलाई देऊ भनेपछि यसलाई के पर्ला, यत्रो समर्थन दिएँ यसलाई, अब मलाई चाहिँ फ्याँक्ने। See that's the point. त्यसैले पद पद पदमा जाने बित्तिकै यी जो आएका छन् पदको लागि आएका छन्। शोभना श्रेष्ठ त त्यो एक्जाम्पल नै भइसक्यो नि, पदलाई आएका छन्।
हो।
जग के त, जगमा प्रिन्सिपल र सिद्धान्त यो नभइकन त जोड एउटा हुनै सक्दैन। त्यसैले बालनको र यो रविको पनि जोडाइमा प्रिन्सिपल र सिद्धान्त देख्दिनँ, पद देखेँ, प्रिन्सिपल सिद्धान्त देख्दिनँ। हर्क आउँदाखेरि त इमिडिएट पदको कुरा परिहाल्छ। म त प्रधानमन्त्री जेनजीको आन्दोलन हुने बित्तिकै मैले प्रधानमन्त्रीलाई हामपाल्दै आएको थिएँ, अब बालेन शाह आउने रे किन क्वेसन आउँछ नि। त्यही चाहिँ पद भन्ने बित्तिकै पार्टी फुट्छ।
हजुर डाक्टर साहब, फागुन 21 को चुनावको कुरा छ, चुनाव होला नहोला, अबको लडाइँ पुराना शक्ति भर्सेस नयाँ शक्ति, नयाँ पार्टी अथवा पुराना दलबीच भर्सेस नयाँ शक्तिबीच हुने हो कि के हो देख्नु भएको छ डाक्टर साहबले?
हेर्नुहोस्, अब यहाँ मुख्य कुरा पुराना दलहरू खप्पिस छन्, यिनीहरूसँग गुन्डागर्दी पनि छ, पैसा पनि छ, देउवाकै घरमा पैसा देखिहाल्नु, प्रचण्डको घरमा पैसा निकालेर देखिहाल्नु, ओलीको बारे त्यही भनेदेखि खप्पिस छन्, गुन्डागर्दी छ, यिनी सबै साम दाम दण्ड भेद सबै गर्न वर्षौँ वर्ष उनको अनुभव छ, त्यही हिसाबले पार्टी चलाएका छन्। यिनलाई यति सजिलोसँग त्यो चट्टानमा टक्कर खाने भए चर्लाम चुल्लोमा झर्छन् भन्ठान्न पर्दैन। त्यसैले आउन्, वैकल्पिक चाहिएको छ हामीलाई, आउन्, शुभकामना छ, तर जसरी यिनले हामी जितेर एकदम प्रधानमन्त्री नै बन्छौँ भने सोले आएका छन्, त्यस्तो हुनेवाला चाहिँ छैन, त्यो चाहिँ हुनै सक्दैन। त्यो अहिले त्यो चाहिँ नि कल्पनै नगर्नु। नेपाल डुब्यो यही पुरानो दलको कारण, त्यो चाहिँ हामी सबैलाई परेको छ। यिनले चाहिँ नि हाँक्छु हामी भने अगाडि आउँछ भनेदेखि स्वागत छ।
हजुर डाक्टर साहब, अब अन्त्यमा चाहिँ सरकार, अन्तरिम सरकारले अहिलेसम्म पनि मन्त्री परिषद विस्तार गरिरहेका छ। हिजो मात्रै नवनियुक्त परराष्ट्र मन्त्रीमा बालानन्द शर्मा जो सेनाका पूर्व रथी हुनुहुन्छ उहाँ नियुक्त भएर शपथ खाएर कार्यभार सम्हाल्नु भएको छ। फागुन 21 मा चुनावको कुरा छ। सुशीला कार्कीले मलाई तपाईँ प्रधानमन्त्रीबाट हट्न पर्यो भनेर दबाब आएको आइछ, म पेन्डुलम जस्तै भएँ, मलाई गाह्रो परिसक्यो, तर म छोडेर भाग्न पनि सकिराखेको छैन, फेरि मलाई नै गाली गर्छन् भनेर उहाँ भन्दै हुनुहुन्छ। अब देशमा चुनावको वातावरण छैन भनेर धेरै विश्लेषकले हामीलाई भन्छ, चुनाव आउँदाखेरिमा एउटा किसिमको माहौल बन्छ, तर माहौलै छैन, यो खालको अवस्था हामी सुन्दैछौँ।
छैन।
देशको बाँकी परिस्थिति, चुनाव होला नहोला, देशको बाँकी घटनाक्रम कसरी जाला, डाक्टर साहबको चाहिँ अनुमान के हो?
अहिलेसम्म तपाईँले यतिवटा चुनाव भयो, कहिले पनि तपाईँले यस्तो अवस्था थियो कि चाहिँ हुन्छ कि हुँदैन, हुन्छ कि हुँदैन, सबैको मुखमा त्यो छ। अहिलेसम्म त्यो चुनाव भयो हाम्रो, त्यस्तो कहिले पनि थिएन नि त। चुनाव हुन्छ भने हुन्थ्यो है। अहिले सबैको मुखमा यही छ कि हुन्छ कि हुँदैन, धेरै कुरा छ यहाँ। पहिले त सुप्रिम कोर्टमा मुद्दा परेको छ, सुप्रिम कोर्टको आदेश नआइकन के पनि गर्दा हिजो ओलीले हिजो भनिसके चाहिँ अब हामीले सुप्रिम कोर्टलाई पर्खिने भनेर भनिसके।
हो, संसद पुनर्स्थापनाको कुरा छ।
I agree, त्यो चाहिँ म पनि भन्छु सुप्रिम कोर्टलाई पर्खिनुपर्छ। अहिले हामीले अनुमान गर्ने काम छैन। अब सुप्रिम कोर्टले संसद बिउजाइदियो भने कुरा सिद्धिहाल्यो, 84मा पुगिहाल्यो। त संसद बिउजाइदिएन भनेदेखि अनि अब नेक्स्ट क्वेसनमा आउँ नआउँ चाहिँ नि सरकारले के गर, सरकार भन्छ म गर्छु भन्छ, गराउँछु भन्छ, त्यो यति वर्ष बोल्छ नि त मतलब ऊ कमजोर छ, उसले गराउन उसलाई पनि शङ्का परिसकेको छ। रोजिँदै हामी गराउँछौँ, ऊ मन्त्री गएर हामी गराउँछौँ, ऊ मन्त्री गएर हामी गर्छौँ, त्यो भन्न पर्दैन नि। चुनाव हुन्छ त हुन्छ होइन, सोचेको छ। तर जब म जुन बेलामा भन्छु यो जस्तो त्यहाँ पहिले देउवाले के ओली देउवालाई म प्रधानमन्त्री भोलि नै ह्यान्डओभर गर्छु,
हो, 7 महिनामा हुन्छु, अब 5 महिनामा, 2 महिनामा भन्दा भन्दै
जब त्यसो भन्छन् तब दिनेवाला छैनन् है। जब श्रीमानले श्रीमतीलाई ओहो तिमीलाई म कति माया गर्छु भन्छ, त्यो डाइभोर्स गर्न रेडी भइसकेको छ। ओके, त्यही यहाँ पनि त्यही हो। अब यहाँ तर एउटा कुरा देख्नु, मैले हिजो जब यो बालेन शर्मालाई लिएन मन्त्री, मैले के पागलपन हो यो, 2 महिना बाँकी छ, परराष्ट्र मन्त्रीमा 2 महिनामा के पो नयाँ कुरा हुने हो र पासपोर्ट पनि नयाँ पासपोर्ट अब दिने भइसके, 2 दिनमा पासपोर्ट दिन्छु भनिसके, पासपोर्ट नयाँ आइसक्यो बनेर पासपोर्ट बनिसकेको थियो।
हो
सो मैले खेला ल्याएको 2 महिनाको लागि मैले भने मन्त्रीपद खान
फोटो टसाउन, नाम लेखाउन डाक्टर साहब।
नाम लेखाउन। तर अहिले बालेन शर्मा भनेको एक्स आर्मीको या कतै आर्मीले, हेर्नुहोस् मैले सुरुमै भनेको थिएँ, यो जब सूचना गभर्मेन्ट बन्यो भने त्यहाँ कमसेकम 4वटा जेनजीको चाहिँ नि प्योर जेनजीको चाहिँ त्यो लिडर चाहियो मलाई, कि उनले आफ्नो मुद्दा यो सरकारले गर्छ हेर्नुको लागि।
हो, पूर्व रथी।
र मैले दुईवटा आर्मीको मान्छे, आर्मीले मनोनीत गरेको मान्छे मलाई दुईवटा चाहियो त्यहाँ, किन आर्मीको यसपालि ऊ समर्थन नभएदेखि यो आन्दोलन टुङ्गिने थिएन, विध्वंस भयङ्कर हुन्थ्यो। आर्मी चाहिन्छ मलाई। आखिरमा त्यो आर्मी त्यो सबै नेगोसिएट गरेर आर्मीले त हो नि,
यो भागभन्डाबाट सेनाबाट मान्छे परेको सरकारमा डाक्टर साहब, भागभन्डाबाट सेनाको मान्छे परेको हो त यो सरकारमा?
भाग बन्नबाट होइन, आवश्यकताबाट। आवश्यकताबाट मैले जुन कुराले मैले पहिले भनेको थिएँ कि आर्मीको पनि रिप्रेजेन्टेटिभ चाहियो, किनभनेदेखि यो सरकार फितलो छ, यसले के पनि आखिर यो सरकार बनेकै आर्मीको बलमा छ। आर्मीले त्यो दिन चाहिँ सबै नेगोसिएसन आर्मी त हो नि, जेनजीसँग आर्मीले कुरा गरे हो, दुर्गा प्रसाद बसेको कुरा हामी देखिसक्यौँ, सुशीला कार्कीसँग आर्मी कुरा भयो। सो यसपालि जे बचाउ गरेर मुलुकलाई त आर्मीले गरेको छ। मैले आर्मीको दुईवटा रिप्रेजेन्टेटिभ चाहिन्छ त्यहाँ। मैले जुन मनुष्यले मैले भनेको थिएँ, जे कारणले मैले भनेको थिएँ, आज मैले देख्छु बारानन्दलाई अहिले हिजो मन्त्री बनाएको थिएँ, 2 महिनाको लागि परराष्ट्र मन्त्री किन? किनभनेदेखि इलेक्सन आउँदैछ, आर्मीको एक्स मान्छे हो भनेपछि अगर आर्मीसँग नेगोसिएट गर्नु पऱ्यो भने त ऊ जस्तो मान्छे राम्रो को होला? अहिले अवस्था यो छ, आर्मीले सिक्योरिटी फोर्सले हामी एकदम रेडी छौँ जति भने पनि के आर्मी रेडी छ अहिले निक्लिहाल्न? आर्मी अहिले इलेक्सनको चाहिँ नि त्यो बुथमा चाहिँ आर्मी निस्किन तयार छ। उता बन्दुक हो, बन्दुक उसले बन्दुक चलाउँछ, लट्ठी चलाउँदैन। सो आर्मीलाई पनि कति तल ल्याएछ नि यिनीहरूले। आर्मी आउँछ जब देश त सङ्कट पर्छ। अस्ति विध्वंस भयो, सङ्कट पर्यो, आर्मी ल्यायो। तर अहिले इलेक्सनमा अहिले पनि एक शान्ति पिरियड छ, इलेक्सनमा आर्मी सोझै उतार्दाखेरि आर्मीको पनि एक बेइज्जत भएको छैन र। त्यसैले आर्मीलाई मनाउनलाई पनि मेरो विचारमा जुन जुन कुरालाई मैले पहिले आर्मीको मान्छे ल्याऊ भनेको थिएँ नि, अहिले त्यही कुरा बुद्धि पलाएछ, आर्मीको मान्छे ल्याएका छन्।
हजुर
त धेरै अबेर ल्याए, त्यहाँ ल्याउनु पर्थ्यो, सुरुमै ल्याउनु पर्थ्यो, जेन्जीको पनि 4 जना ल्याउनु पर्थ्यो आर्मीमा। अब त्यो जेन्जीको मान्छे बाहिर बस्छ नि, हामीले सूचना कार्यालय दबाब नै गर्नु भएन, अब उसलाई हटाउँछ। त तिमी आएर बस्नु पर्थ्यो नि त। तिमीलाई मैले पहिले भनेको थिएँ क्याबिनेटमा आएर बस्छ तिमीहरू मन्त्री जान्दैनौ मन्त्री चलाउनु, तर तिमी बिना विभागीय मन्त्री ल्याऊ त तिम्रो मुद्दा त अगाडि बढ्थ्यो नि, मैले भनेकै थिएँ। अब त्यो बेला नगर्ने, अब चाहिँ सूचना कार्य गरिन उनले हटाउने, अब के अलि हटाउनु कसले ल्याउनु त फेरि? यो
डाक्टर साहब, अब सञ्चार मन्त्री र सरकारका प्रवक्ताले अहिले शीर्ष नेताहरूलाई भेट्दै जानुभएको छ र शीर्ष नेताहरूलाई भेट्दाखेरिमा देउवाले के भन्नुभएछ भने उहाँलाई काङ्ग्रेसको प्राथमिकता भनेको चुनाव हो, संसद पुनर्स्थापना होइन भनेर पठाउनु भएछ।
मैले देखेँ,
र ओलीसँगको भेटमा एमाले चुनावको पक्षमा तर छ, तर वातावरण बन्नु पर्यो भन्ने एमालेको कुरा। प्रचण्डको कुरा भनेको नेकपा फागुन 21 को चुनावको लागि तयार छ भन्ने कुरा उहाँले भन्नुभएछ। के भन्नुहुन्छ डाक्टर साहब?
कसलाई विश्वास गर्ने, कसैलाई विश्वास गर्न सकिन्छ? यी तिनटै नेताको मतलब छ। कङ्ग्रेसले उहाँ सुप्रिम कोर्टमा मुद्दा हालिरहेको छ, अब हाम्रो प्राथमिकता चाहिँ त्यो होइन भन्छ। यो कस्तो झुट बोल्या देउवा, के हो यो? माने मनुष्य त ठिक छ यिनको, मुद्दा हाल्ने सुप्रिम कोर्टमा, त्यो पनि कति सङ्ख्याको मुद्दा हालेका छन् त्यहाँ। अब त्यहाँ मुद्दा हाल्ने आफू अध्यक्ष, हामी चुनाव हाम्रो सुप्रिम
देखाउने दाँत र चबाउने दाँत फरक देखियो डाक्टर साहब।
एक्ज्याक्टली त्यो त 62 देशी यता त पोलिटिक्सको सम्बन्ध त्यही नै हो, तर 46 सालपछि त्यस्तो खराब थिएन। 62 यता त देखाउने दाँत त उहाँसम्मको छ, 10 हातको त्यो ऊ छ, चपाउने दाँत त यस्तो छ त्यहाँभित्र रगडेर चाहिँ नि के भन्नु के भन्नु, ओली के देख्नुभयो। अब देउवाले के बोलेको थियो? बोल्ने कुरा हो, मुद्दा त हालिसके, के कुरा गरे यो? प्रचण्डको त के, प्रचण्डको त अब लुकेर त्यो 15-20 सालमा लुकेर बसेको थियो प्रचण्ड, उसको अहिले कुनै अस्तित्वै छैन।
चुनावको लागि तयार छु भन्दै हुनुहुन्छ उहाँ।
त्यो उसले चुनावको लागि तयार छु भन्ने अर्थै छैन, किन उनी न घाटका न घरका छन् प्रचण्ड। आफ्नो त्यत्रो पार्टीलाई विलय गराएपछि उनी कहीँ घरका र घाटका छन्? बरु उनीभन्दा आज इज्जत कम छ विप्लवको, उनीभन्दा मोहन वैद्यको इज्जत छ, उनीभन्दा रोहितको इज्जत छ, उनीभन्दा चित्तबहादुर केसीको इज्जत छ। आज प्रचण्ड कहाँ पुग्यो कहाँ पुग्यो? यिनी कहिले पनि कम्युनिस्ट थिएन, यी माओवाद, यो माओ त छँदै थिएनन्, खाउबाज भएका थिए। आज डुबे, उनले आफ्नो असली रूप देखाइसके। प्रचण्ड कसले पत्याउँछ? उनले बोल्यो, उनले सञ्चार भन्नेलाई उनले यो भन्यो अरे, के मतलब हामीलाई? देउवाले यो भन्यो अरे, यी कोही असली कुरा गर्छन् र? ओलीले त्यो बोल्यो अरे। एउटा जो त्यत्रो चाहिँ विध्वंस एउटा दुःख प्रकट गर्दैन, क्षमा याचना गर्दैन, त्यसको बोलीमा आज हामी विश्वास गर्ने? नो नो नो, नथिङ। त्यो सञ्चारमध्ये जाने काम पनि थिएन। के फगाउनु गएको थियो? तपाईँ प्लिज चुनावमा आइदिनुहोस्। ए सञ्चार मन्त्री तपाईँ कस्तो बेकुफ हो, जान्छ नि यो चुनावमा, सुप्रिम कोर्टले पठाइदियो भने त जान्छन् खुसुक, चुप लाएर 5 वर्ष बस्छन् के? चुप लाएर साँच्चै हामी चुनाव गर्दैनौँ भने 5 वर्ष चुनाव त हुन्छ हुन्छ, अनिखेरि 5 वर्ष चुप लाएर बस्छन्, अस्तित्व खतम हुन्छ यिनीहरूको। पोलिटिक्समा त दिन प्रतिदिन तपाईँ चाहिँ नि जनताले तपाईँलाई हेरिरहनुपर्छ, अनि मात्र अस्तित्व रहन्छ। अब अनि रवि लामिछाने लड्छ, बालेन शाह लड्छ, हर्क शाह भन्छ, यिनीहरू जान्छ, तिम्रो क्यान्डिडेट छैन, जित्छन्, पार्लियामेन्ट लिन्छन्, सरकार गर्छन्, 5 वर्ष तिमीहरू ध्वस्त पारिन्छ। सोझै कुरा छ नि।
हस् डाक्टर साहब, समय समाप्तलाई धन्यवाद।
Thank you.